सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकप्रति असहमति जनाउँदै लामो समयदेखि सरकारी चिकित्सक संघ नेपाल गोदान आन्दोलनमा छ। गत पुस 29 गते सरकारले आफूहरूसँग गरेको 8 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै गत माघ 27 गतेदेखि धरना सुरु गरेको गोदानले चरणबद्ध रूपमा आन्दोलन गरिरहेको छ। गत बुधबार रक्तदान कार्यक्रम गरी विरोध सुरु गरेको गोदानले शुक्रबार कान्तिबाल अस्पताल, वीर अस्पताल, ट्रमा सेन्टर लगायतका अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पारे। दैनिक 300 सम्मको टिकट वितरण गर्दै आएको ट्रमा सेन्टरले आन्दोलनका कारण 150 मात्र टिकट बिक्री गरेको छ। त्यसका साथै सरकारी अस्पतालले अहिले आवासीय चिकित्सक, नेपाल चिकित्सक संघ, अस्पतालका विकास समिति मातहतका चिकित्सकहरूको सहयोगमा बिरामीलाई सेवा दिइरहेको छ।
ट्रमा सेन्टर पनि यो National Academy of Medical Science अन्तर्गत नै परेको भएको भएर हामी यहाँ आवासीय चिकित्सक डाक्टरसाबहरू पनि हुनुहुन्छ र न्याम्सबाट थायी नियुक्ति भएका अथवा करारमा नियुक्ति हुनुभएका डाक्टर साहबहरू पनि हुनुहुन्छ, मन्त्रालयबाट आउनुभएका करारका डाक्टर साहबहरू पनि हुनुहुन्छ र धेरै थोरै सर्भिस चाहिँ उहाँहरूको माध्यमबाट हामीले प्रोभाइड गरिराखेका छौँ। तर असर चाहिँ परेको छ। जस्तो आजकै कुरा गर्नुहुन्छ भने जस्तो आजमा हाम्रोमा एउटा पनि अपरेसन भएको छैन, इमर्जेन्सी बाहेक रुटिन अपरेसनहरू भएन आज। अनि दैनिक हामीले 300 जना बिरामीको ओपिडीको टिकट काट्ने थियौँ। अब यसपालि चाहिँ डाक्टर साहबहरू धेरैजना नभएको भएर हामीले 150 जनालाई मात्र सर्भिस दिन सक्यौँ आज।
त्यस्तै बालबालिकाको उपचार गर्ने एकमात्र सरकारी अस्पताल कान्ति बाल अस्पतालमा झनै बढी सेवा प्रवाहमा समस्या भएको छ। वार्षिक 2 लाखभन्दा बढी बालबालिकालाई स्वास्थ्य सेवा दिइरहेको कान्ति बाल अस्पतालले आर्थिक समस्या झेल्दै आएको थियो। गोदानको आन्दोलनले झनै समस्या भएको कान्ति अस्पतालको भनाइ छ। यहाँ पनि सरकारी चिकित्सक आन्दोलनका कारण आवासीय चिकित्सक र कान्ति बाल अस्पताल विकास समितिको सहयोगमा बिरामीलाई सेवा दिइरहेको अस्पतालले जनाएको छ।
अहिले सरकारी चिकित्सकको आन्दोलन चलिरहेको अवस्था छ। हिजै कान्ति बाल अस्पतालमा सरकारी चिकित्सक साथीहरूले हाजिरी गर्नु भएन, आउनु भएन। तर पनि हामीले रेजिडेन्ट आवासीय चिकित्सक तथा कान्ति बाल अस्पतालको विकास समितिको साथीहरूको मार्फत हामीले सेवा दियौँ। नयाँ समायोजनको नियमअनुसार तिन चारवटा चिज छ। एउटा चाहिँ यहाँबाट कर्मचारीलाई चाहिँ केन्द्रबाट चाहिँ कर्मचारी तुरुन्त खटाइहाल्नु पर्ने र अरू ठाउँबाट कर्मचारी केन्द्रमा आउनको लागि चाहिँ असारपछि मात्रै आउने भन्ने जुन मैले प्रावधान सुनेको छु। त्यसो हुँदा त यहाँ त ग्याप हुन्छ ठुलो, त्यो ग्यापको बिचमा हामीले कसरी सेवा दिने?
नयाँ समायोजनको नियम अनुसार केन्द्रबाट तत्काल कर्मचारी खटाउने तर प्रदेश र स्थानीय तहबाट केन्द्रमा आउने कर्मचारी असारपछि मात्र आउने प्रावधानले बीचमा लामो समय खाली रहने भएका कारण सेवा दिन झनै समस्या हुने अस्पतालहरू बताउँछन्। सरकारले ओएनएमएस सर्वे गरेर मात्र कर्मचारी समायोजन गर्नुपर्थ्यो, तर कर्मचारी समायोजनपछि ओएनएमएस सर्वे भएका कारण समस्या भएको अस्पतालको भनाइ छ। हाल देशभर 24,000 चिकित्सक कार्यरत छन् भने त्यसमा सरकारी चिकित्सकको संख्या 1400 मात्र छ। गोदानले आफूहरूको वृत्ति विकास रोकिने गरी सरकारले उक्त विधेयक ल्याएको भन्दै संघ मार्फत समायोजन गर्न माग गर्दै सशक्त आन्दोलन गर्दै आएको छ। क्यामेरामा विक्रम शाक्य र ईश्वर मगरका साथमा फुलमाया आले, काठमाडौँ।